केपी शर्मा ओलीकै पालामा भवनहरू बने, अब उहाँकै पालामा विश्वविद्यालयको सारा कुराहरू बनेर आउँछ। अब म यो भन्दिनँ कि अब भोलिबाट पर्सिबाट बच्चाहरू पढ्न पाउँछन्, यसका अलिक टेक्निकल पार्टहरू छन्। करिकुलम बनाउनु पर्छ, भिसी, डिन अनि तपाईँका विभिन्न डिन अफिसहरू राख्नुपर्ने हुन्छ, करिकुलम तयार गर्नुपर्ने हुन्छ, नियुक्त गर्नुपर्ने हुन्छ। अलिक केही समय लिए तापनि सुदूरपश्चिमवासी जनताको आवाज के हो भन्दाखेरि क्षतिपूर्ति सहितको, अब हामीलाई 40 कोटा वर्षको, 50 कोटा, 60 कोटाको कुरै होइन नि। अब हामी आफूसँगै भएको भएकाले जति बेला मन लाग्यो गर्न सक्ने किसिमको एउटा त्यो लेभलको हामी गर्दैछौँ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, कैलाली जिल्ला इन्चार्ज समेत हुनुहुन्छ, उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ नारदमुनि राणा। उहाँसँग रहेर विशेष गरी पछिल्लो समय सरकारका गतिविधिहरू, विशेष गरी सरकार यति बेला सहकारी पीडितहरू जुन बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गराउनका लागि केन्द्रित हुनुपर्ने बेला एकाथरी सरकारलाई आक्षेप पनि लाग्दै आइरहेको छ, एक दुईजना पात्रका पछाडि चाहिँ सरकार परिरहेको छ भनेर राजनीतिक प्रतिशोधको कुरा पनि उठिरहेको छ। र विशेष गरी पछिल्लो समय चाहिँ जनजीविकाका सवालहरूमा सरकार चाहिँ अघि बढ्नुपर्ने सन्दर्भमा वर्तमान सरकार विशेष गरी सत्तापक्षकै एकजना नेताले वर्तमान सरकारका गतिविधिहरूलाई कसरी निहालिराख्नु भएको छ र सुदूरपश्चिम केन्द्रित कुरा गर्ने हो भने सुदूरपश्चिम प्रदेशमा केही समय अघि मात्रै चिकित्सा शिक्षा आयोगले चाहिँ 7वटै प्रदेशमा अध्यापनका लागि मेडिकल शिक्षा अध्यापनका लागि जसरी कोटा निर्धारण गर्यो त्यसमा सुदूरपश्चिमको नाम समावेश भएको पाइएन अथवा अध्यापन गराउने संस्था चाहिँ सुदूरपश्चिममा भएन भनेर केही सुदूरपश्चिमका आम नागरिकले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई प्रश्न गरिरहेका छन्। हामीले आफ्नै प्रदेशमा पढेर बसेर चाहिँ मेडिकल शिक्षा अध्ययन गर्ने अवसर चाहिँ कहिले पाउने भन्ने यिनै सवालमा रहेर आज हामी उहाँसँग प्रश्न गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब विशेष गरी अब यहाँको भौगोलिक रूपमा जड नै सुदूरपश्चिमबाट यहाँ राजनीति गर्ने भएका हुनाले सुरुमै अहिले चाहिँ यहाँहरू समग्र राजनीतिक दलहरूलाई प्रश्न छ सुदूरपश्चिमवासीको तर्फबाट, गेटामा चाहिँ अहिले चाहिँ भौतिक पूर्वाधार पनि विगतमा अभाव देखाइन्थ्यो, अहिले संरचनाहरू पनि बनिरहँदाखेरि अब पनि चाहिँ गेटामै बसेर अथवा हाम्रै प्रदेशमा बसेर सुदूरपश्चिमवासीले मेडिकल शिक्षा अध्ययन गर्न पाउने कहिले आउलान्? हाम्रा राजनीतिज्ञहरूका चाहिँ अहिले उहाँहरूकै भाषामा भन्ने हो त मुखमा दही जमाएर बस्नु भएको छ, के गरिराख्नु भएको छ यहाँहरू? यहीँबाट सुरु गरौँ।
धन्यवाद। रमाइलो प्रसङ्ग जोड्नुभयो। यो कहिलेकाहीँ सत्य कुरा थाहा नपाउँदा कस्तुरीले त्यो वीणाको त्यो बासना थाहा नपाए जस्तै अन्यत्र खोजे जस्तै हुन्छ कहिलेकाहीँ। एउटा कुरा अलिकति म यो गेटामा बनिरहेको संरचनाको बारेमा, म 2074मा हामी सांसद भइरहँदा 4 नम्बरबाट कमरेड लेखराज भट्ट हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो। त्यति बेला कसैले गेटा मेडिकल कलेज भने, कसैले स्वास्थ्य विज्ञान प्रतिष्ठान भने, दुइटै नामले उच्चारण भयो। र हामी त्यति बेला सुदूरपश्चिमको यो क्षेत्रबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने जति सांसदहरू थियौँ त्यति बेला यो विषयमा हामी घनीभूत बसाइ गऱ्यौँ, धेरै पटक बसाइ गऱ्यौँ, चाहे त्यो काङ्ग्रेसका, माओवादीका या एमालेका सांसदहरू हुन्। हामीले के सोच्यौँ भन्दाखेरि सुदूरपश्चिम प्रदेश जहिले पनि एक त नामैले ठगिँदै आयो, उल्टो त्यहाँ भएका नेताहरूले पनि ठग्दै आए, अब सुदूरपश्चिम प्रदेश अथवा सुदूरपश्चिमवासी जनताहरू ठगिनु हुँदैन भनेर हामीले एउटा बसाइ गऱ्यौँ। त्यति बेला हाम्रो नेतृत्वको सरकार थियो, नेकपा एमालेका अहिलेका प्रधानमन्त्री त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। बलटारमै बसाइ गऱ्यौँ हामीले। बसाइ गरेपछि साथीभाइहरूको कुरा के आयो भन्दाखेरि अब यो ठगिया कारणले अब क्षतिपूर्ति सहितको एउटा माग हामीले राख्नुपर्छ।
त्यो भनेको विश्वविद्यालय
त्यो के हो भन्दाखेरि अब कलेज भनेको एउटा कलेजमा मात्रै सीमित हुन्छ, अर्को युनिभर्सिटीले सम्बन्धन दिने अनि त्यो सम्बन्धन दिएको सङ्ख्यामा हामी रमाउने अथवा प्रतिष्ठान लियौँ, प्रतिष्ठानमा एउटा अस्पताल चलाउने, पछि कलेज बनाउने, त्यसमा रमाउने, त्यसो नगरौँ।
सङ्ख्यामा
यो क्षतिपूर्ति सहितको यो मागेर लिने ठाउँमा होइन कि यस्तो ठाउँ बनाऊ जहाँबाट हामीले दिन सकौँ, आफूलाई पनि होस् प्लस त्यहाँबाट अरूलाई पनि दिन पाइयोस्।
यो यहाँ अलिक नबुझेको विषय यो म अलिकति प्रश्न पार्छु तपाईँलाई। त्यो सन्दर्भ हामीले उठाइसके। त्यसो भए त्यो के हुन्छ भन्दाखेरि विश्वविद्यालय हुन्छ। भनेपछि पोखरा विश्वविद्यालय बन्न हुने, पूर्वाञ्चल बन्न हुने, काठमाडौँ विश्वविद्यालय बन्न हुने, त्रिभुवन विश्वविद्यालय बन्न हुने, अनि अनेक अनेक विद्यालय बनेका छन् नेपालमा। तर सुदूरपश्चिममा एउटा सुदूरपश्चिम विश्वविद्यालय छ, अर्को चाहिँ नेपालकै नमुना चिकित्सा मेडिकल विश्वविद्यालय किन नबन्ने भनेर हामीले कुरा गरेपछि सबैको एक सहमत भयो। र त्यति बेला तपाईँलाई म भनौँ कोभिड थियो, एकातर्फ कोभिडले हामी सिङ्गो विश्व आक्रान्त थियो र त्यसपछि हामी लगत्तै सरकारबाट पार्टीको आन्तरिक द्वन्द्वले सरकारमा एउटा सत्ता सङ्घर्षको आन्तरिक सङ्घर्ष चलिरहेको थियो र त्यो विवादका कारण त्यति बेला कमरेड लेखराज भट्टको पहलमा प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनुहोस् छिटो, त्यसो भए तपाईँहरू विश्वविद्यालय बनाउने भए नाम ल्याउनुहोस्, के नाम राख्ने भन्दाखेरि त्यति बेला दशरथ चन्द स्वास्थ्य विज्ञान के अरे युनिभर्सिटी विश्वविद्यालयको नाममा हामीले लेखराज भट्ट कमरेडकै पहलमा त्यो ड्राफ्ट भयो, तयार भयो।
स्वास्थ्य विज्ञान विश्वविद्यालय
सबै तयार हुँदै गर्दा अब एकातिर कोभिड, एकातिर पार्टी विभाजनको चटारो, ड्राफ्ट भयो तर संसदमा प्रस्तुत हुन सकेन। तर त्यो सरकारले त्यति बेला हामी प्रस्तुत गर्न सकेनौँ र हामी त्यति बेला सायद अहिले यो तपाईँले भनेको अहिले यो भर्ना चिकित्सा आयोगबाट सङ्ख्या लिने होइन कि हामीले दिने ठाउँमा हुन्थ्यौँ। त्यस कारणले त्यसपछि त्यो हामी सरकारबाट बाहिरियौँ, शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बन्यो, पछि प्रचण्डजी प्रधानमन्त्री भयो। यो 2 वर्षमा कुनै पनि काम त्यहाँ एउटा माखो मारेनन्। पछि हामीले ड्राफ्ट गरिदिएको बिललाई पछि राष्ट्रिय सभाबाट प्रतिनिधि सभा हुँदै समितिमा अहिले गएको छ। र म के विश्वास दिलाउन चाहन्छु भन्दा निकट भविष्यमा कैलालीको गेटामा बनेका संरचनाहरू जसले एउटा सुदूरपश्चिमवासीका भाग्य र भविष्य निर्माणका लागि जुन भवनहरू पर्खिरहेका छन्, अब हामीले प्रधानमन्त्रीज्यूलाई बधाई दिँदा पहिलो भेटमा भनेका छौँ कि अब गेटामा रहेको संरचना हामी कहाँ लगभग 42वटा संरचनाहरू कम्प्लिट छ। ती संरचनाहरू सहयोग कस्तो पर्छ भन्दाखेरि केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि 7 अर्ब विनियोजन गर्नुभयो, उहाँकै पालामा टेन्डर भएको गेटा मेडिकल कलेज। अहिले संयोगले यो सबै कुरा गर्ने अवसर पनि उहाँले पाउनु भएको छ। त्यसैले यो मौका तपाईँले चुकाउनु हुन्न भनेर कमरेड लेखराज भट्टको नेतृत्वमा कर्ण थापा लगायत सुदूरपश्चिमका हामी सबै नेताहरू बधाई दिँदाखेरि एउटा ध्यानाकर्षण पत्र दियौँ। तपाईँलाई हामीले बधाई दिन आएका होइनौँ, यो भारी बोकाउनु पनि आएका छौँ। बधाई प्लस यो भारी, जसको पहिलो बुँदा नम्बरमा हामीले दशरथ चन्द चिकित्सा विश्वविद्यालय बनाउनु पर्यो भनेर सुरुकै प्रधानमन्त्री भएको दोस्रो दिन बधाई दिन हामी सिंहदरबार गएका थियौँ र उहाँले हाँसेर भन्नुभयो अहिलेसम्म बन्या छैन भन्नुभयो, हामीले बन्या छैन, त्यसो भए यो मेरो पहिलो प्राथमिकता हुन्छ भन्नुभएको छ। र आशा गरौँ केपी शर्मा ओलीकै पालामा भवनहरू बने, अब उहाँकै पालामा विश्वविद्यालयको सारा कुराहरू बनेर आउँछ। अब म यो भन्दिनँ कि अब भोलिबाट पर्सिबाट बच्चाहरू पढ्न पाउँछन्, यसका अलिक टेक्निकल पार्टहरू छन्, करिकुलम बनाउनु पर्छ, भिसी डिन अनि तपाईँका विभिन्न डिन अफिसहरू राख्नुपर्ने हुन्छ, करिकुलम तयार गर्नुपर्ने हुन्छ, नियुक्त गर्नुपर्ने हुन्छ। अलिक केही समय लिए तापनि सुदूरपश्चिमवासी जनताको आवाज के हो भन्दाखेरि क्षतिपूर्ति सहितको, अब हामीलाई 40 कोटा वर्षको, 50 कोटा 60 कोटाको कुरै होइन नि, अब हामी आफूसँगै भएको भकारी जति बेला मन लाग्यो गर्न सक्ने किसिमको एउटा त्यो लेभलको हामी गर्दैछौँ। त्यस कारणले यो सुदूरपश्चिमवासी जनताकै माग अनुसार हामीले नेतृत्व गरिदिएको विषय थियो। अलिकति ढिलो चाहिँ भएको है, यो हाम्रा कारणले होइन नि, बिचमा बनेका दुईटा सरकारले अघिल्लो सरकारले ल्याइदिएको विधेयकलाई टेबल गरेर पास गर्दै उहाँहरू हाई हाई हुनुहुन्थ्यो नि, तर उहाँहरूको ध्यान गएन
अहिलेसम्म ढिलाइ भएको त एकातरे थियो, अझै पनि बन्छ कि बन्दैन भन्दा चाहिँ आम नागरिकको चासो।
भन्छ। यो म तपाईँको टिभी मार्फत आम सुदूरपश्चिमका र सिङ्गो नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छु। सुदूरपश्चिममा रहेको गेटामा रहेको संरचनामा चिकित्सा विश्वविद्यालय बनाउनुपर्छ भनेर कोही यदि बोलेको छ भने ती लेखराज भट्ट हुन्, ती नारद मुनि राणा हुन्, ती केपी शर्मा ओली हुन्। अरूले सुदूरपश्चिमको बारेमा अब बोल्नेवाला छैनन्। र यसमा पछि धेरै मान्छेहरूले एउटा आन्दोलन एउटा पाटो थियो, आन्दोलनमा लागेकाहरूको पनि योगदान छ, म त्यो भन्दिनँ। यसमा हाम्रो दीपक प्रकाश भट्टजी पनि लाग्नुभयो, उहाँको पनि यसमा भूमिका छ। तर त्यति बेला हामी सुदूरपश्चिमबाट सबै पार्टीका, म एमालेका सांसदहरू, काङ्ग्रेसका सांसदहरू, माओवादीका सांसद, हामी सबैको यसमा योगदान चाहिँ रहेको छ। यसमा अघिल्लो यो ड्राफ्ट गराउनमा है, किनभने उहाँहरूको सल्लाहमै हामी क्षतिपूर्ति सहित लिने भन्दाखेरि कलेज लिने कि प्रतिष्ठान लिने भन्दा विश्वविद्यालय लिने भन्यौँ, यति नै हो हामीले। अनि यही हो क्षतिपूर्ति सहितको भने।
अनि छुट्टै भकारीमा यो कलेज हो, यो प्रतिष्ठान हो, यो तपाईँको अर्को के अरे यो क्षतिपूर्ति बाबत यो भनेर कुनै छुट्टै गिफ्ट आउने होइन नि।
तर अहिले यो सवाल किन पनि उठिरहेको छ भने यो विश्वविद्यालय बनाउने भन्ने कुरा नै यो चाहिँ यो काम रोक्नका लागि चाहिँ विश्वविद्यालय भनेर अल्झाइँदैछ भन्ने चाहिँ विश्लेषण गर्न थालिएको छ।
अब के मान्छेहरूले गलत बुझाइ राखे यसमा होइन, अब राखे। अब हामी के सोच्छौँ भन्दाखेरि अब यो हनुमान जब राम र लक्ष्मण तपाईँको रावणसँग युद्ध गर्दा अनि लक्ष्मणजी घाइते भएपछि बेहोस भएपछि बुटी लिन गएका थिए, अनि हनुमानजीले पहाडै उचालेर ल्याउने काम गरे। अब किनभने अब बुटी ल्याइजाँदा कुन हो कुन हो के हो लाग्छ लाग्दैन भन्ने भयो। हामी पनि प्रतिष्ठान ल्याउने कलेज ल्याउने भन्दा विश्वविद्यालय लिएर आयौँ, के गल्ती गऱ्यौँ त? अब विश्वविद्यालय ल्याउँदा अलिकति समय लाग्न सक्छ, यो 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 भोलि नै हुन्छ म भन्दिनँ, किन भन्दाखेरि यसका टेक्निकल पार्टहरू छन्, अनि प्रशासनिक पाटाहरू छन्, व्यवस्थापकीय पाटाहरू छन्, आर्थिक पाटाहरू छन्, दरबन्दीका कुराहरू होलान्, बजेट व्यवस्थाको कुरा होला। तर अब यो कसैले खोज्न सक्दैन। एउटा मेरो दावा के हो भन्दाखेरि हामी सरकारमा रहौँला नरहौँला, मेरो पार्टी रहला नरहला, तर अब गेटामा रहेको संरचनामा विश्वविद्यालय, चिकित्सा विश्वविद्यालय बनेरै छाड्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। अलिकति तपाईँले अघि उठाउनु भएको कुरामा हल्का केही मान्छेहरूले प्रोभोक गरे, त्यो होला पनि, व्यवहार देखिया पनि छ होइन। अब कता कता पहाडतिर बन्ने हुनाले गेटा बन्दैन कि भन्ने त्यो मान्छेले त्यो गरे। अब कुनै पनि कारणले या शक्तिले या कसैका चलखेलले चिकित्सा दशरथचन्द चिकित्सा विश्वविद्यालय बन्नबाट कोही अब माइका लालले रोक्न सक्दैन।
अब यो सुदूरपश्चिमको मूलभूत विषय भएका हुनाले यहाँलाई सुरु कार्यक्रमको प्रारम्भ यहीँबाट गऱ्यौँ। अहिले विशेष गरी अब यहाँ चाहिँ त्यही क्षेत्रबाट चाहिँ दुई दुई पटक चाहिँ संसदमा प्रवेश गर्ने अवसर पनि पाउनुभयो। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का जनताहरू चाहिँ अहिले यति बेला चाहिँ यहाँहरूलाई खोजिरहेका छन् विकास निर्माणका लागि। कैलाली 5मा यहाँले दुई दुई पटक चाहिँ संसद प्रवेश गर्दै गर्दा अथवा चाहिँ यहाँ आफै पनि उपमहानगरकै पनि उपमेयर हुने अवसर पनि पाउनुभयो। जज गर्ने भनेको त जनताहरूले निर्वाचनमै हो, अन्तिममा गएर काम गरेको नगरेको भनेर।
सही कुरा हो,
74 सालको निर्वाचनमा जनताका आशा जुन थिए ती पुरा नगरेका कारण चाहिँ 79 सालमा आएर मैले यो परिणाम भोग्नु पर्यो भन्ने लागेको छ।
बिल्कुल लागेको छैन। जनताले 74मा हामी गठबन्धनमा थियौँ, एउटा गठबन्धनमा चुनाव लड्यौँ र गठबन्धनको जुन भावना थियो, आशय थियो, हामीले जुन उद्देश्यका साथ गठबन्धन गरेका थियौँ, वाम एकता, पार्टी एकताको कुरा लिएर, स्थिर सरकारको कुरा लिएर, यो वास्तवमा यो कुरालाई जनताले विश्वास गरेर हामीलाई जिताएका थिए र हामीले त्यो गऱ्यौँ पनि। तर त्यो गरेको कुराको अलिकति हामीले छोटो समयमै हाम्रो पार्टी एकता भाँडियो, जसका कारणले हामीले स्थिर सरकार दिन सकेनौँ। यद्यपि हामी 3 वर्ष चान्चुन हामी शासन गऱ्यौँ, नेकपा एमाले सत्तामा रहने मौका पायो। र म कैलाली 5 का सम्पूर्ण जनतालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले नेकपा एमाले प्लस नेकपा एमाले दिएको टिकट दिएको उम्मेदवारलाई जिताउन लागि परेकै हुन्। यो काम नगरेको कारणले या जनताले मूल्याङ्कन नगरेको कारणले म हारेको होइन नि। मलाई त 5 दलका व्यक्तिहरू, मलाई होइन कि नेकपा एमाले पार्टीलाई 5-5 पार्टी घेराबन्दी गरेर 5 पार्टीले त धेरै ठुलो सङ्ख्याको ग्यापमा जित्नु पर्थ्यो नि त। कतिको ग्यापले जितेका छन्? 1077। 5 पार्टी मिल्दा 5000को डिफ्रेन्समा जिते भए पनि म मान्थेँ। तर म दावाका साथ भन्छु, 74मा म 4880 मतको ग्यापले जिते मान्छे हो। 4800 लगभग 5000को जित एक्लै। तर अहिले 5 पार्टी एक ठाउँ हुँदा त 5000को ग्यापले जित्नु पर्थ्यो, तर त धेरै 1077 भनेको त धेरै अब कमै ग्याप हो। त्यसरी 5वटा दलका घेराबन्दीमा सिङ्गो देशव्यापी रूपमा नेकपा एमालेलाई शून्यमा पुर्याउँछौँ, जिरोमा झार्छौँ, दिउँसै टर्च बारेर खोज्ने बनाउँछौँ, पत्ता साफ गर्छौँ भनेर लाग्यो होइन र? आखिरी पत्ता साफ गर्नेहरू आफै साफ भए हेर्नुहोस्, राष्ट्रिय दल पनि बन्न सकेन होइन।
तर सुदूरपश्चिमबाट त एमालेलाई कमजोर अङ्कगणितका हिसाब त कमजोर स्थानमा चाहिँ पारेन।
अनि होइन, त्यो चाहिँ सुदूरपश्चिममा कमजोर मैले भने तपाईँलाई 5वटा पार्टीहरू एकतिर मिलेर गठबन्धन गरेर एमाले हराउने योजनाका साथ एक ठाउँमा आएका पार्टीहरू होइन आखिर लागे, केही केही ठाउँमा सफल हो, केही ठाउँमा सफल भएन, तर जनताले त्यो कुरा बुझेका छन्। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि अब जनता ठगिनेवाला छैनन्। सस्तो लोकप्रियता र पार्टीका यो जुन च्याखेदावाला पार्टीहरू, साइनबोर्डवाला पार्टीहरू होइन, ब्यानरवाला पार्टीहरूको पछाडि अब जनता लाग्नेवाला छैनन्। अब जनताले के बुझे भन्दाखेरि यी त विकासको लागि होइन रहेछन्, समृद्धिका लागि होइन रहेछन्, देश बनाउनको लागि होइन रहेछन्, कुर्सी पाउनको लागि मात्र गठबन्धन गर्दा रहेछन् भन्ने कुराको परिणाम तपाईँलाई म के भन्छु भन्दाखेरि हामीले 79को निर्वाचनपछि बनेका सरकारले तपाईँलाई अब हामी लगभग अब 2 महिना पुरा गरेर तेस्रो महिना लाग्दैछौँ। योभन्दा अघिल्लो सरकारले लगभग 1.5 वर्ष सरकार चलायो होइन, 1.5 वर्षमा 18 महिना सरकार चलायो।
करिब 18 महिना सरकार चलाउँछ।
18 महिना सरकार चलाउँदाखेरि जनतामा निराशा बाहेक, आशा छोड्ने निराशा बाहेक एउटा पनि राम्रो भन्ने देखिने गरी काम कुनै पनि गर्न सकेन।
यहाँले यस्तै भन्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ जनताको पक्षमा, सुशासनको पक्षमा त काम गरेको हो नि तत्कालीन सरकारले,
स्टन्टबाज मात्रै गर्यो, स्टन्टबाज मात्रै उहाँहरूले गर्नुभयो। स्टन्टबाजले अब यो कुराले चिउरा भिज्दैन कि चिउरा भिजाउनलाई वस्तु चाहिन्छ। त्यसैले अब
तर उहाँहरूले केही त प्रगतिका कामहरू पनि गर्नुभयो। जसरी सुशासनकै पक्षमा भन्यो भने नेपालकै इतिहासमा हाई प्रोफाइलका व्यक्तिहरू, चाहे त्यो पोलिटिसियन हुन् चाहे चाहिँ कर्मचारी हुन्, तिनीहरूलाई कानुनी दायरामा त ल्याएको हो नि। ल्याएको कुरालाई त यहाँहरूले अहिले चाहिँ तत्कालीन अवस्थामा पनि यहाँहरू पनि सरकारमै सामेल हुनुहुन्थ्यो कि
योभन्दा अगाडि नेकपा एमाले सरकारको पालामा अख्तियार प्रमुख जसले अर्कोलाई समातेर थुन्छ, कारवाही गर्छ, त्यसलाई एमाले थुने हो। न्यायाधीशहरूलाई त्यति बेला हाम्रै कार्यकालमा हामीले कडाइका साथ सुशासनको कुरामा जिरो सहनशीलताको मापदण्ड लिएर काम गऱ्यौँ, त हामीले गरेका कामहरू नदेख्ने। र यो सरकारले एउटा गरेको राम्रो काम के थियो भन्दाखेरि यो अघिल्लो सरकारले एयरपोर्टबाट कुन्टलका कुन्टल सुन चाहिँ भित्र्याएको हो। यो चाहिँ एउटा राम्रो काम गर्यो, कुन्टलका कुन्टल सुन भित्र्यायो।
त्यो भित्रको सरकारले जानकारी दियो, यहाँहरूले चाहिँ यहाँहरूको पालामा सरकारमा हुँदा त्यो जानकारी नै पाउँदैन जनताले।
अनि होइन होइन होइन, गलत कुरा त्यो। यो यही सरकारको पालामा भएको थियो। र तपाईँले त्यो सुन ल्याउने मान्छेहरू पनि यसो फोटो हेर्दाखेरि राउन्ड टेबल बसेकाहरू विदेशी ज्वाइँसँग खानपिन गरेको कुराहरू त मैले भन्दिनँ त्यहाँ को को थिए, त्यो सारा संसारले देखा विषय भएकोले।
अब अहिले चाहिँ यहाँहरूकै सरकारको नेतृत्वमा चाहिँ सरकार छ, अब चाहिँ उहाँहरूलाई खोइ त कारबाही गर्न सक्नुहुन्छ?
अनि त्यो होइन होइन, त्यो सही हो तपाईँले भनेको।
आरोपका लागि आरोप लगाउने कि प्रमाणित गरेर कारबाही गर्न लगाउने?
त्यो विषयमा हामी गम्भीरतापूर्वक त्यो लगायत अन्य विषयहरूमा तपाईँले अहिले देखिराख्नु भएको छ, यो सहकारीको कुरा उठिरहेको थियो होइन, सुन्नु न,
सहकारीको पक्षमा त यहाँहरूलाई अहिले एकदमै आरोप छ, एकजना व्यक्तिका पछाडि लागिराख्नु भएको छ।
होइन गलत कुरा हो। त्यो सहकारीको विषय उठिरहँदा यो अहिले उठ्या विषय होइन नि। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो त्यति बेलादेखि। र अहिले के साबित भयो भन्दाखेरि चाहे त्यो प्रचण्डजीको पाला होस्, चाहे शेरबहादुरजीको पाला, जहाँ पनि जुनसुकै सरकारको पालामा रविजीले हरेक पार्टीका नेतासँग बार्गेनिङ गर्दा होम मिनिस्ट्री किन चाहिएको छ भन्दाखेरि गाँठी कुरो यो रहेछ, सहकारीको कुरा जोडिया रहेछ त्यहाँ। त्यस कारणले हामी व्यक्तिका पछाडि लागेका होइनौँ, हामी जनताको पीर मार्कामा। तपाईँहरूले देख्नुभयो सहकारी पीडितहरूले आन्दोलन गर्नु पर्थ्यो र प्रचण्डजीको पालामा आन्दोलन भयो, तर उहाँले खै हातमा दही जमाएर बस्नुभयो, मुखमा पट्टी लगाउनु भयो, कानमा बुझो हाल्नुभयो, अनि आँखामा अब कालो चस्मा होइन कि अब त्यो नदेखिने चस्मा लगाउनु भयो, अनि सँगै आफूसँग जोडिएको गृहमन्त्रीको कुरा उठ्दाखेरि नैतिकताको रूपमा ल मैले बाटो छोडेँ, यसमा म छैन भनेर मार्ग प्रशस्त गर्नु पर्दैन। अनि त्यहाँबाट उहाँले अब आफ्नो इष्ट ढोङ बजाइराख्नुभयो, स्टन्टबाजी। आखिर सत्य सत्य हुन्छ। हाम्रो अध्यक्षले भन्नुभएको छ, सत्यसँग नलड्नु, शक्तिसँग नझुक्नु। किन सत्य त सत्य हुन्छ नि, जति चोरी ठोकिए भने सत्य कहिल्यै असत्य हुँदैन, सत्य भने सत्य हुन्छ। त्यसैले आखिरी अहिले हामी नेतृत्वमा छौँ, एमालेको नेतृत्वमा, काङ्ग्रेस र हाम्रो र अरू पार्टी केही पार्टीहरू मिलेर हामी सरकारमा छौँ।
अहिले यहाँहरू शक्तिसँग डराइराख्नु भएको हो।
तर कुरो
अहिले चाहिँ रवि लामिछानेको बारेमा कुरा गर्दाखेरि उहाँहरूको पछाडि पब्लिक छ भनेर चाहिँ डराइराख्नु भएको हो त?
होइन, हामी पब्लिकसँग किन डराउने? नेकपा एमाले 2006 सालदेखि अहिलेसम्म आइपुग्दा 75 वर्ष पार गऱ्यौँ, हामी 76 वर्षमा छौँ। जनताले बनाइदिए पार्टी, जनताको पार्टी हो।
किनभने रवि लामिछानेले अहिले सार्वजनिक रूपमा बोलिराख्नु भएको छ नि त, अहिले पब्लिक भएका कारण मलाई बचाइयो, नभए पार्टी कार्यालयबाट चाहिँ सरकार गिरफ्तारीको तयारी गरिरहेको थियो।
होइन, दोषी व्यक्ति पानी मुनि गए पनि सरकारले छोड्दैन, जोसुकै होस्, यो रविको कुरा मात्रै होइन। मैले दोषी मान्छे सहकारी ठगको काममा जोडिएका जोसुकै व्यक्ति हुन्, ती मान्छेलाई सरकारले पानी मुनि गए पनि छोड्दैन। चाहे ती जीवी राई संसारका जुनसुकै कुरामा भए पनि सरकारले समात्छ, ल्याउँछ। अब अहिले के हो भन्दाखेरि तपाईँको यो विषयमा यो बडा गजब लाग्छ क्या मलाई। यो कहिलेकाहीँ साउनमा आँखा फुट्या गोरु जहिले पनि हरियो देख्छ होइन। यो चाहिँ एउटा अलिकति केही केही सबैलाई म भन्दा केही केही मान्छेहरू जो अलिकति यो सस्तो लोकप्रियतामा सोसियल मिडियामा रमाउने केही मान्छेहरू, केही झुन्डहरू, केही समूहहरू, केही व्यक्तिहरूले अब पहेँलोलाई पनि सेतै देख्ने, हरियोलाई पनि सेतै देख्ने, अर्को रङलाई पनि सेतै देख्ने जुन परम्परा छ होइन, त्यसबाट बाहिर आउनुपर्छ। किनभने हो ठिक छ, हिजो मान्छेले रविका बारेमा धेरै कुराहरू गरे, नागरिकताका कुरा, पासपोर्टका कुरा गरे होइन, त्यसपछि तपाईँको अब त्यसमा रिचुनाव हुनुपर्ने अवस्था आयो। के साँच्चै त्यो गलत थियो त? गलतै थियो त? ल जसले उठाए पनि इस्यु त्यो हिजो उठाउनेहरू गलतै थियो त? अदालत गलतै थियो त? कानुन गलतै थियो त? अनि फेरि रुई चुनाव गर्नु निर्वाचन आयोग गलतै थियो त? आखिर गर्यो त? हो, यस्तै यो पनि हुँदैछ। यो के हो भन्दाखेरि सत्य सत्य नै रहन्छ, त्यो लुक्दैन। त्यसैले यसमा के हो भन्दाखेरि मेरो तपाईँलाई यो रेडियो के अरे टिभी मार्फत म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि विषयवस्तुमाथि कुरा उठिसकेपछि यो त कानुनी रूपमा फेस गरेर सफाइ लिने कुराहरू हुन्छ। ठिक छ, अदालत त सरकारको अदालत हो र जनताको अदालत हो नि, यो त नेपाल सरकारको अदालत हो, निष्पक्ष अदालत, स्वतन्त्र न्यायपालिका छ,
तर यहाँहरूले जोडतोडले चाहिँ प्रतिपक्षमा आउँदाखेरि केही समय अघिसम्म पनि एकदमै एमालेका नेताहरूको सडकमा होस् सदनमा होस् सार्वजनिक रूपमा चाहिँ आवाज सुनिरहेको थियो, रवि लामिछाने दोषी नै हुन्, दोषी नै हुन्, उनलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर बकाइदा बोलिराख्नु भएको थियो। अहिले दोषी हुन् भने सरकार एमालेको छ, अझ भनौँ एमाले कङ्ग्रेसको मिल्दाखेरि दुई तिहाई करिब सरकार हुँदाखेरि अहिले चाहिँ यहाँहरूलाई केले चाहिँ रोकिरहेको छ उहाँहरूलाई कानुनी दायरामा ल्याउने विषय भन्ने प्रश्न?
कसैले रोकेका छैन। समय आएपछि सहकारी काण्डमा जोडिएका जुनसुकै व्यक्ति हुन्, म तपाईँलाई यो उको कुरा गर्दिनँ, जोडिएका व्यक्तिहरू जसको विषयमा संसदीय छानबिन समिति बन्यो, समितिभन्दा माथि हामी छैनौँ। समितिले निकै लामो 1100 पेज, 1100 पानाको, 1100 पेज हो कि पाना हो ठ्याक्कै मलाई त्यो 1100 पेज जस्तो लाग्छ मलाई, को एउटा रिसर्च गरेर अनुसन्धान गरेर यो विषय लामो अनुसन्धान गरेका छन्।
त्यो प्रतिवेदन यहाँले पनि पढ्नुभयो होला, त्यो प्रतिवेदन पढिसके पश्चात रवि लामिछाने चाहिँ दोषी देख्नुहुन्छ कि के देख्नुहुन्छ?
त्यसको बुँदा नम्बर 4मा जुन कुरा लेखिया छ, सिफारिस गर्दाको अवस्थाको कुरा जुन छ, तपाईँले अब यो धेरै लामो अब विभिन्न व्यक्तिका बयानहरू छन् होइन।
यसमा धेरै लामो नजाउँ, तर
यी सबै कुराले समितिले निष्कर्ष के निकाल्यो भन्दाखेरि कारबाहीको सिफारिस गर्दाखेरि बुँदा नम्बर 4मा उहाँले क्लियरली रवि लामिछाने अनि यो छवि जोशी, जीबी राई लगायतका जो मान्छेहरू छन् त्यहाँ, अरू पनि छन् त्यहाँभित्र, त्यो तपाईँको जोडिएका व्यक्तिहरू छन् पेटबोलीमा, यी सबै मान्छेहरूमाथिलाई कानुनको दायरामा ल्याउनुपर्छ। अब चाहे त्यो कानुनको दायरामा ल्याएर कुन कानुन आकर्षित हुन्छ, सहकारी कानुन आकर्षित हुन्छ, सङ्गठित अपराध कानुन हुन्छ, कृत्य हुन्छ, ठगी हुन्छ, के के हुन्छ, कानुन भौमोजिम कारवाही गरियोस् भनेर समितिले सिफारिस गरिसकेपछि सरकारले पालना मात्रै गरिदियो, सरकारले कानुन गर्ने हो। त्यो फेरि सर्वदलीय हो नि। फेरि यो
त्यसमा त राजसभाकै सांसद समेत अब त्यो समितिमा भएर
होइन, यो समितिको प्रतिवेदन कुनै चाहिँ तपाईँको एउटा पार्टीको समिति होइन, जनताको सार्वभौम सत्ता सम्पन्न निकायले, अधिकार सम्पन्न निकायले बनाइदिएको समितिको प्रतिवेदन त्यहाँ सबै पार्टीका सांसदहरूले आग्रह पूर्वाग्रह राखेर ल्याए, तथ्यमा टेकेर ल्याएको समितिको प्रतिवेदनलाई सरकारले जस्ता तस्तै कार्यान्वयन गर्नुपर्छ।
मेरो प्रश्न पनि त्यही हो। अब त्यो समिति मार्फत चाहिँ सत्य तथ्य टिकेर चाहिँ प्रतिवेदन चाहिँ सरकारलाई बुझाइसके पश्चात सरकारले त्यो चाहिँ अब अगाडि एक्सन बढाउने काममा चाहिँ किन ढिलाइ गरिरहेको भन्ने मूल प्रश्न।
होइन, ढिलाइ भएको छैन, ढिलाइ भएकै छैन। सरकारले स्टेप बाई स्टेप अब अनुसन्धान गर्दैछ। अरू पनि जोडिन सक्छन् मान्छेहरू, बाहिर हामीलाई थाहा नहुन सक्छ, उहाँहरूसँग जोडिएका मान्छेहरू पनि हुन सक्छन्, अरू ठाउँतिर पनि पैसाहरू गएको हुनसक्छ, अरू ठाउँबाट आएको पनि हुनसक्छ उहाँहरूको त्यहाँ। त्यस कारणले समितिले जति फाइन्डिङ्स गर्यो त्यो उहाँहरूको कारबाहीको लागि पर्याप्त छ। अब उहाँहरूले अब के के बोल्नुहुन्छ, उहाँहरूसँग को जोडिया थियो, ज्वाइँ जोडिया छ कि सुनेका छौँ, ससुरालीका खातातिर पनि पैसा गएको पनि सुनेका छौँ। त्यस कारणले अब अरूका मामा भान्जातिर गएको छ कि साला सालीतिर गएको छ कि उहाँहरूले खुलाइदिने कुराहरू। उहाँहरूले मेरो एउटै अनुरोध के छ भन्दाखेरि आफू कुनै पनि व्यक्तिमाथि प्रश्न चिन्ह उठिसकेपछि उनले त्यो अनुसन्धानलाई सहयोग गर्नुपर्छ।
अहिले विशेष गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा बोलिराख्नु भएको छ, विभिन्न ठाउँमा जाँदा विभिन्न अभिव्यक्तिहरू आइरहँदाखेरि मलाई यो सरकारले चाहिँ राम्रो काम गर्न नदिएकै कारण अथवा मैले राम्रो काम गर्न खोजेकै कारण चाहिँ एमाले चाहिँ समीकरण चेन्ज गर्यो अथवा चाहिँ किनभने एमाले सरकारमै थियो, कङ्ग्रेसलाई दोष दिनभन्दा पनि यहाँहरू सरकारमै हुनुहुन्थ्यो जति बेलासम्म चाहिँ तत्कालीन अवस्थामा सरकार प्रचण्ड नेतृत्वको थियो। त्यस्तो गरिरहँदाखेरि अबको सरकारका काम कारबाही पनि हेर्नुहोस् न त भन्दा यहाँहरूले चुनौती दिनुभएको छ वर्तमान सरकार। यो 2 महिना पुग्दा के भयो सोध्नुहोस् न त उहाँहरूलाई भनिराख्नु।
म उहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु, देशको इन्डिकेटर सूचाङ्क भन्छौँ हामीले, जसले मान्छेको एउटा स्वास्थ्य नाप्नको लागि एउटा हामी इसिजी इइजी गर्छौँ, जसमा एउटा इन्डिकेसन दिइरहेको हुन्छ यो यसको स्वास्थ्य राम्रोतिर छ या नराम्रोतिर छ भनेर जो हामी मापन उपकरणहरूले देखाउँछ।
सरल भाषामा मापन गर्ने उपकरणहरू भनौँ।
म तपाईँलाई एउटै उपकरणको कुरा गर्न चाहन्छु। मैले एक हप्ता अगाडि IMF, international monetary fund भन्ने छ होइन, त्यो आइएमएफले एउटा नेपालको आर्थिक प्रक्षेपणको मैले एउटा रेकर्ड पढेको थिएँ। हिजोको सरकारले अथवा प्रचण्ड नेतृत्वको सरकारले, प्रचण्डको गठबन्धनको सरकारले कुनै पनि आर्थिक वृद्धि दरमा वृद्धि ल्याउन सकेन, सूचाङ्कमा वृद्धि ल्याउन सकेन। र हामी 2 महिनामा आउँदा अब मैले भन्नुपर्छ र तपाईँले सेयर मार्केटको कुरा 81 सरकार बनेको भोलिपल्टबाट सेयर मार्केट हाई हाई भयो।
सेयर मार्केटका प्रसङ्गमा पनि उहाँहरूको फेरि जवाब छ।
सेयर मार्केट म बनाउनु सेयर मार्केट हाई हाई भयो। एउटा सूचाङ्क भन्दैछु म तपाईँलाई, यो फाइनेन्सियल इन्डिकेटर जुन छ त्यसमा निकै कारोबार भयो, अर्बौँको कारोबारहरू दैनिक भए, कुनै दिन बढे कुनै दिन घटे, त्यो आफ्नो पक्ष त्यो छुट्टै पाटो छ। तर सेयर मार्केट त यसरी ओह्रालो लागेको थियो कि सेयर मार्केटमा लगानी गर्नेहरू सुसाइड गर्ने अवस्थामा पुगेका थिए। जब नेकपा एमालेको सरकार बढ्यो र सेयर मार्केट एउटा यस्तो मार्केट हो जसले सिङ्गो नेपालको अर्थतन्त्रलाई ड्रास्टिक चेन्ज, डाइनामिक हिसाबले ड्रास्टिक चेन्ज एउटा अर्थतन्त्रमा यसले एउटा नयाँ किसिमको वेभ तरङ्गहरू पैदा गर्यो। र अहिले तपाईँको म भन्छु हामी यो 2 महिना अब यो 300 डेजमा हामी यसको प्रक्षेपण गरौँ, के अरे हामी आफ्नो प्रगति प्रतिवेदन दिउँला। 100 दिनमा नेकपा एमालेको सरकारले गरेका कुराहरूमा यद्यपि यो बजेट अहिले अघिल्लो सरकारले ल्यायो, तर हामी त्यही बजेटमा टेकेर, हामीलाई अहिले नयाँको कुरा गरेका छैनौँ, त्यही बजेटलाई टेकेर हामीले के के सुधार गऱ्यौँ त भन्ने कुरामा म एउटा इन्डिकेटर के भने भन्दाखेरि तपाईँलाई हामी अहिले आर्थिक सूचाङ्कमा उहाँहरूले छोडेको ठाउँबाट 2 अङ्क थपेर हामी त्यो वृद्धिमा गइरहेका छौँ र हामीलाई विश्वास छ हामी 76 सालमा के अरे 74देखि 76सम्म आइपुग्दा 77 78सम्म जुन खालको एउटा त्यो थियो, यो हामीले 7 अङ्कको वृद्धि दरले हामी डबल डिजिटमा लैजाने, नेपालको आर्थिक वृद्धि दर डबल डिजिटमा लैजाने विदिन 5 इयर। तर हामी 5 वर्ष सरकारमा बसेनौँ, 3 वर्षमै हट्नुपर्ने अवस्था आयो। तर हामी अब त्यो घटेको अङ्क जुन छ, कोभिडको कारणले, ड्यु टु कोभिडका कारणले र गर्दाखेरि हाम्रो मात्रै होइन विश्वको अर्थतन्त्र एक खालको माइनसमा गयो, तर हामी 2मा गएर रोक्यौँ। अब हामी अहिले त्यो अर्थतन्त्रको जुन विकासको गति छ त्यो कहाँनिरबाट जोडिन्छ भन्दाखेरि विकास र समृद्धिका एजेन्डा हामीसँग छन्, त्यो हामी पुरा गर्छौँ, त्यो योजना हामीसँग छ, कार्यान्वयन तरिका हामीसँग छ, यसलाई बढाउने सूत्र हामीसँग छ, स्रोत ल्याउने र पहिल्याउने सूत्र हामीसँग छ। यसका कारणले नेकपा एमाले अहिले चाहिँ जुन एउटा उद्योगी व्यवसायीहरूमा जनतामा एउटा पोजिटिभ सन्देश दिन सफल भएको छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, विचार राख्ने मौका दिनुभयो, thank you.
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री नारदमुनि राणा। उहाँसँग रहेर विशेष गरी देशको समसामयिक राजनीतिक घटनाक्रम र सुदूरपश्चिमको सवालमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।